भनिन्छ। झुट बराबर पाप नहीं, सत्य बराबर तप। सत्य बोल्नु जस्तो ठुलो धर्म केही छैन र ढाँट्नु जस्तो ठुलो अपराध केही छैन। अब यतातिर महाराज ती प्राचीन बर्ही नामरेका महाराजका 10 प्रचेतागणहरू छोराहरू आज समुद्रका सतहमा गएर भगवानको उपासनाहरू गर्दै गर्दै बसेका थिए। त्यो बेलामा भगवान रुद्र प्रकट हुनुभयो। रुद्र भगवानको तिनले दर्शन गरे। असिक्नी नामरेकी महारानीबाट जन्मिएका जी सन्तानहरू थिए, तिनीहरू पनि भगवानको उपासना गर्दै गर्दै नारायण प्रभु परमात्माको ध्यान मनन चिन्तन गर्दै गर्दै अनि तिनीहरू पनि मुक्त भएर गए। बोलो भक्तवत्सल भगवानको। अब त्यो बेलामा जब नारद भगवान त्यहाँ टुप्लुक्क पुग्नुभयो, नारद भगवान जब त्यहाँ पुग्नुभयो, असिक्नीका छोरा 10 भाइ थिए, जबकि अनुहार एउटै थियो, शरीर मात्रै 10वटा थिए। अनि उनीहरू आज त्यो समुद्रका सतहमा गएर भगवान रुद्रको तपस्या गरिरहेका बेलामा नारदजी टुप्लुक्कसँगले त्यहाँ पुग्नुभयो। अब भगवान रुद्रको त्यहाँ दर्शन गरिरहनु भएको थियो। अनि त्यो बेलामा नारदजी पुग्नुभयो। नयस्य सङ्ख्यं पुरुषो वेति सख्युः सखावसं संवततं पुरेस्मिन् गुणो यथा गुणनो व्यक्त दृष्टि तस्मै महेशाय नमस्करोमि। भगवानको उपासना गरेर बसिरहेका बेलामा नारदजी जानुभयो, ती प्रचेतागणहरूलाई सोध्नुभयो, बाबु तिमीहरू किन यो समुद्रका सतहमा आएर बसेका भन्दा, हामी त यो संसारको सृष्टि हो, त्यसलाई अगाडि बढाउनका लागि हामी यहाँ तपस्या गर्न भनेर आएर बसेका हौँ भन्दा नारदजीले भन्नुभयो, हेर बाबु, बल्ल बल्ल एकपल्ट यो मानव जीवन पाइन्छ। दुर्लभो मानुषो देहो देहिणं क्षणभङ्गुरं तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनः। 84 लाख योनि नरकमा घुम्दा घुम्दा एकपल्ट मानव जीवन पाइन्छ। यो मानव जीवन भनेको त सारा कुल उद्धार, वंश उद्धार गर्नका लागि हामीले प्राप्त गरेको हो र यो संसारमा सृष्टि गर्नका लागि होइन बाबु। सृष्टि गर्ने भनेको त ब्रह्माजीको काम हो। अब तिमीहरू भगवानको भक्ति गर भनेर यसरी उपदेश दिँदाखेरि आज ती 10वटा प्रचेतागणहरू नारदजीको आज्ञालाई शिरोधार्य गर्दै गर्दै नारायण नारायण जङ्गलमा गए अब भगवानको भक्ति गर्न भनेर। दक्ष अब यिनलाई श्राप नदिई भएन, किनभने अब छोरा जतिलाई त जोगी बनाइहाले, अब बाँकी दक्षका छोरीहरू 60वटी छन्। हेर्नुहोस्, यो भागवतमा जम्मा 3वटा दक्षको चरित्र वर्णन हुन्छ। अब यहाँ चाहिँ 60वटी छोरीहरू छन्। अब मेरा छोरीहरूलाई पनि अब नारदले जोगी बनाइदिने भए, अब मेरो छोरीहरूको वंश अगाडि बढ्ने भएन। नारदजीले आज त्यहाँबाट नारदजीलाई दक्षले श्राप दिए, हे नारद, तिमीले मेरा छोराहरूलाई जोगी बनायो, तपस्या गर्न गए, अब म तिमीलाई श्राप दिन्छु, तिम्रो आसन स्थिर नहोस्, 5 मिनटसम्म मात्रै तिमी एउटा आसनमा अडिनु, त्योभन्दा पछाडि तिम्रो आसन स्थिर नहोस् भनेर दक्ष प्रजापतिले नारदजीलाई श्राप दिएको हुनाले बाटो लागिहाल्नुहुन्छ। अब यसरी दक्षका अब 60वटी छोरीहरूको प्रसङ्ग विस्तार हुन्छ। दश धर्माय कायेन्दो त्रिशक्तिकृतवान् भूताङ्गिरसया कृष्णाद्यो तार्शमया पराम। 60वटी छोरी मध्येमा 10वटा धर्मलाई दिए, भूत र आङ्गिरा कृष्ण आदिहरूलाई दुई दुईवटी दिए, चन्द्रमाका भागमा 27वटी परे, कश्यप ऋषिले जम्मा 13वटी फेला पार्नुभयो। यस्तै गरेर ती सारा दक्षका छोरीहरूको विवाह चाहिँ आज देवताहरूका साथमा हुन पुग्यो, ऋषिहरूका साथमा हुन पुग्यो, कसैको विवाह दानवहरूका साथमा हुन पुग्यो। वृषपर्वा नामरेका दानवहरूबाट चाहिँ शर्मिष्ठा आदि नामरेकी छोरीहरूको जन्म भयो। र यसै गरी स्वभानुका गर्भबाट नमुची नामरेका जुन महाराजको जन्म भयो। पुलोमाका गर्भबाट दानव कुलहरूको वंशहरू विस्तार हुँदै गयो र विप्रचित्ती र सिंहिका नामरेका जुन सन्तानहरू भए।
र यतापट्टि त्वष्टा ऋषिका अंशबाट धाता र विधाता नामरेका सन्तान भए। छाया देवीका गर्भबाट शनिश्चर नामरेको ग्रहको जन्म भयो र त्वष्टा ऋषिका गर्भबाट अब त्यहाँबाट अब विश्वरूपको जन्म भयो। अनि यसरी हुँदै हुँदै रचना नामरेकी जुन हिरण्याकश्यपुलाई, हिरण्यकश्यपुका छोरा प्रहलाद भए, प्रहलादका छोरा भए विरोचन, विरोचनका छोरा भए बलि, बलिका छोरा भए बाणासुर। अनि यस्तै प्रकारले यो सारा दैत्यराजहरूको वंश हो त्यो अगाडि बढ्दै गयो। बोलो गोविन्द भगवानको। अब यी दैत्य र दानवहरूको वंश एकदमै बढ्दै बढ्दै गएपछि अब एक आपसमा अब लडाइँ झगडा, भाइ भाइको दुश्मनी हुन थाल्यो। अब त्यो बेलामा यी दैत्यहरूलाई नाश गराउने यज्ञ गराउनु पर्यो भनेर आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखेर इन्द्र महाराजले स्वर्गमा ठुलो यज्ञको आयोजना त्यो गर्न लाग्नुभयो भन्ने सम्बन्धको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको।
कृष्ण हे कृष्ण, कृष्ण हे कृष्ण, लौ कृष्णको भक्ति गरौँ न। आफन्तसँग बिदा भई आखिर एक्लै यात्रा गर्नु छ, ओ एक्लै यात्रा गर्नु छ, लौ एक्लै यात्रा गर्नु छ। सब थोक यही छाड्नु छ, नङ्गो भई केवल जानु छ। सब थोक यही छाड्नु छ, नङ्गो भई केवल जानु छ। स्वकर्म बाहेक आफ्नो सँगमा के नै पो आखिर जान्छ। कृष्ण हे कृष्ण, हे कृष्णको भक्ति गरौँ न, मनको मैलो श्री हरि चरणमा परौँ न, मात्र उनीलाई आफ्नो ठानौँ न। श्री हरि चरणमा परौँ न, मात्र उनीलाई आफ्नो ठानौँ न।
श्री राधे।
जहाँ हरि भक्ति होला, वर हुन्छ, जहाँ हरि भक्ति होला, ओ जहाँ हरि भक्ति होला, लौ जहाँ हरि भक्ति होला। मनमा शान्ति मिल्दछ, आफूमा आफै रम्दछ। मनको शान्ति मिल्दछ, आफूमा आफै रम्दछ। भक्ति रूपी धन ब्याज बनाए, त्यो धन आखिर काम लाग्छ। कृष्ण हे कृष्ण।
वृत्रासुर नामरेको दैत्यराजको त्यहाँबाट उत्पत्ति हो। यता इन्द्र महाराजलाई चोख्याउन ब्रह्माजीले प्रयास गर्नुभयो। एक अंश त्यो ब्रह्म हत्या पाप फ्याँक्दा पृथ्वीमा गएर पर्यो। पृथ्वी माता बडा विलाप गर्न लाग्नुभयो ब्रह्माजीसँग गरे, हे ब्रह्माजी, मैले के नै गल्ती गरेको थिएँ र हजुरले मलाई यस्तो दोष थोपरिदिनु भयो भन्दा, हेर पृथ्वी, तिमीले चिन्ता नगर, इन्द्रलाई मैले चोख्याउँदै जाँदा एक अंश तिमीमा आएर पर्न गयो, तिमीलाई म वरदान दिन्छु, उर्वरा शक्ति तिमीलाई म प्रदान गरिदिनेछु, तिमी चिन्ता नगर भनेको हुनाले अब पृथ्वीमा छरेका चिजबिजहरू त्यहाँबाट उम्रिने शक्ति ब्रह्माजीले प्रदान गर्नुभयो। र कुनै ठाउँमा चाहिँ त्यो ब्रह्महत्या पाप गएर बसेको हुनाले माटो पनि डढेको जस्तो हुन्छ, वृक्षहरू पनि उम्रिन नसक्ने हुन्छ, त्यसलाई चाहिँ ब्रह्मश्राप परेको ठाउँ भनेर भनिन्छ। अब अर्को अंश उठाएर फ्याँक्दाखेरि भन्नुभयो, हेर इन्द्रको दोष हो, इन्द्रलाई चोख्याउन जाँदाखेरि तिमीहरूलाई यस्तो हुन पुग्यो, तिमीहरू चिन्ता नगर, तिमीहरूमा निर्मलता म प्रदान गरिदिनेछु भनेर वरदान दिनुभयो। आज जल पवित्र भए, तर त्यसैमा चाहिँ एउटा अंश चाहिँ अब कस्तो अशुद्ध भयो भन्दा बर्सातको समयमा मूल फुटेर जुन पानी पलाउँछ नि, त्यो चाहिँ 4 दिनसम्म अशुद्ध हुन्छ, त्यो पृथ्वी रजासला भएको भनेर भनिन्छ। त्यसमा ब्रह्मश्राप बगेको हुन्छ। समुद्रको फिँज हो, त्यो ब्रह्मश्रापको प्रतीक मानिन्छ। अनि अर्को अंश उहाँले उठाएर फ्याँक्दाखेरि अग्निमा गएर पर्यो। अग्निले पनि त्यसै गरी स्तुति गर्नुभयो, तिमीलाई तेजस्विता शक्ति प्रदान गर्छु भनेर भन्नुभयो।
अनि त्यो आगोको।